फेसबुक बन्द भयो, युट्युब बन्द भयो, तर टिकटक बन्द भएन। तर यहाँ हेर्नुहोस्, यहाँनिर नमस्ते, म देवेन्द्र लिम्बू। यहाँ उल्टो सुल्टो भयो होला, तर पनि म यहाँ चाहिँ तनहुँ जिल्लाबाट एउटा इम्पोर्टेन्ट कुरा आएको छ, एकछिन सुनौँ है त। हेलो तनहुँ, एकछिन म तनहुँबाट चाहिँ एउटा इम्पोर्टेन्ट कुरा आएको छ। तपाईँको फेसबुक बन्द भएको छ, कहाँदेखि बोल्दै हुन्छ कमेन्ट गर्नुहोस्। तर यो फोटो देख्नुभयो भने मलाई चाहिँ सम्पर्क गर्नुहोस्। देवेन्द्र लिम्बू, तिनजुरे अनलाइन टिभीमा मेरो नम्बर छ 9820396128। नमस्ते सर।
हजुर हजुर।
ए हजुरको नाम के पो भन्नुभयो?
मेरो नाम इमान गैरे।
इमान गैरे। म यहाँ टिकटकमा नि यो भिडियो लाउनु खोज्दैछु कि अहिले को कहाँदेखि बोल्नुभएको तपाईँ?
हजुर हजुर। म अहिले हाल मलेसियादेखि हो।
ए तपाईँको को हराउनु भएको छ अरे?
मेरो दिदी हो।
ए दिदीको नाम के हो?
दिदीको नाम पिनिसरा बस्याल हो। उमेर 36।
ए तनहुँ कहाँदेखि?
नवलपुर काउसती वडा नम्बर 15 बस्ने शेरगञ्ज।
ए कति वर्षको दिदी हो?
36।
36 भनेपछि भान्जाहरू पनि छ?
हजुर हजुर। मेरो भान्जा, जेठो भान्जा हुनुहुन्छ प्रेम बस्याल, 17 वर्षको। कान्छो भान्जा हुनुहुन्छ 13 वर्षको प्रदीप बस्याल।
ए तपाईँको दिदीको फोटो छ?
फोटो छ।
ए ल फोटो पठाउनु, म फोटो लाएर त्यहाँ टिकटकमा पनि लगाइदिन्छु।
हजुर हजुर।
अनि तपाईँको घरमा सम्पर्क छैन दिदी?
हजुर। घरमा कोहीसँग नि कन्ट्याक्ट हुनुहुन्न। त्यही घर छोडेको एक डेढ हप्तासम्म चाहिँ एक दुईचोटि, एक हप्तापछि एकचोटि कल गर्नुभएको रहेछ मेरो भान्जाहरूलाई। अनि त्यसपछि चाहिँ कहाँ हुनुहुन्छ मम्मी भनेर भान्जाहरूले सोद्धाखेरि चाहिँ म काम गर्न आएको छु भन्ने, कहिले फोन गर्दा काठमाडौँ छु भन्ने, कहिले इन्डिया छु भन्ने, त्यसरी भन्नुहुन्थ्यो अरे होइन।
अनि भेना चाहिँ कहाँको रहेछ भेना?
अनि कहिले
भेना
भेना चाहिँ अहिले हाल कुवेत हुनुहुन्छ।
अनि भेनाले चाहिँ किन खोजी नगरेको त भेनाले चाहिँ?
भेनाले चाहिँ किन खोजी गर्नु भएन भन्दाखेरि अब पहिला पनि 4-5 दिन त्यस्तै भएपछि अनि सबै घरको मान्छेहरूले सबैले कन्ट्याक्ट गरेर घर झिकाइयो। झिकाइसकेपछि चाहिँ घरमा आउनुभयो। भेनाले नि एक्सेप्ट गर्नुभएको थियो, ल म जे भयो भयो, मान्छेबाट गल्ती हुन्छ भनेर चाहिँ एक्सेप्ट गर्नुभएको थियो।
ल अन्तिममा तपाईँको दिदीलाई के भन्नुहुन्छ भन्नु त दिदीलाई?
अनि पछिल्लो मैले चाहिँ मेरो दिदीलाई के भन्छु भने जहाँ हुनुहुन्छ घरमा आउनुहोस्, कुरा के हो हामीलाई स्पष्ट रूपमा चाहिँ भनिदिनु। यदि तपाईँ गएकै हो, अर्को केटासँग गएको हो भने पनि गएको हो भनिदिनु। यदि तपाईँ कामको लागि,
तपाईँको दिदीसँग दुश्मनी हो भएर चाहिँ तपाईँले खोज्नु भएको कि अथवा तपाईँले खोजेको हो, के हो त्यो कुराको?
मेरो दिदीसँग मेरो के को दुश्मनी हुनु, मेरो आफ्नो दिदी हो, मैले किन चाहिँ दुश्मनी गर्नु त नि। राम्रै कुरा हुन्थ्यो, पहिला पहिला राम्रैसँग हुने हो। अनि पछिल्लो लोडमा त्यसरी चाहिँ दिदी घर छोडेर हिँडिसकेपछि चाहिँ भान्जाहरूले चाहिँ मामा दिदी मम्मी घरमा हुनुहुन्न भनेर चाहिँ मसँग गुनासोहरू पोख्नुहुन्थ्यो मेरो भान्जाहरूले। अनि त्यस फर्स्टचोटि हराउँदाखेरि चाहिँ मैले सम्पर्क गरेको थिएँ। अनि घरमा बोलाएँ, घरमा नि आउनुभयो, कुराकानी भयो।
ल ठिक छ, ल सर, ल ठिक छ, ठिक छ, तपाईँको कुरा यहीँ राखेँ, म यो टिकटकमा राखेको छु।
अनि त्यसपछि।
जसले यो टिकटक हेर्नुहुन्छ तपाईँ यो फोटोमा माथि फोटोमा भएको चाहिँ फोटो चाहिँ तपाईँले देख्नुभयो भने तपाईँले तुरुन्तै कल गर्नु होला भन्न चाहन्छु।